Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai from Bhojpur. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग पनि स्टार्ट गर्दैछु। सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि आफ्टर लङ टाइम पछाडि म चाहिँ यसरी भिडियो एन्ड ब्लग लिएर आउँदैछु। कारण किन भन्दाखेरि तपाईँहरू सबैजनालाई थाहा छँदैछ, देश तथा विदेशमा रहनुहुने सम्पूर्णले मलाई यति धेरै माया गरिदिनुहुन्थ्यो। 3-4 दिन भयो मैले भिडियो चाहिँ नलिएको। अनि किन भन्दाखेरि चाहिँ अब हाम्रोमा सोसियल मिडियाहरू नेपालमा अफ भएको थियो, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। जति पनि अब देश तथा विदेशमा रहनुहुने सम्पूर्णले पनि त अब थाहा पाइसक्नु भयो नि त होइन, के कस्तो भयो भनेर चाहिँ। अनि सो साथीहरू, अब यस्तो भिडियो स्टार्ट गर्नलाई पनि यति धेरै दुःख लागिरहेको छ कि होइन। अब तपाईँहरूलाई थाहा छ नि त, टिकटक मात्र चलिरहेको थियो। अनि अब हिजोबाट चाहिँ टिकटक अनि टिकटक भनेपछि युट्युब सबै पनि सोसियल मिडियाहरू अन भइसकेको छ, खोलिसकेको छ सरकारले होइन। अब नखोलोस् पनि कसरी होइन। अनि यति धेरै पीडा दियो कि नेपाली जनताहरूलाई यति धेरै पीडा दियो कि होइन, म त्यो कुराहरू सोच्न पनि सक्दिनँ कि अहिले पनि मलाई कुरा गर्दाखेरि कस्तो भएर आउँछ कि अब टिकटक मात्र चलिरहेको थियो नि त, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अब टिकटक मात्र चलिरहेको थियो अनि अब टिकटक खोल्नु बित्तिकै क्या त्यही मात्रै त्यो करप्सन अनि त्यस पछाडि त्यसमा मारिएको मरेकोहरू देख्दा आँसु आँसु झरेको थाहै नपाएको क्या साथीहरू। यति धेरै कस्तो नरमाइलो फिल भएको के, अहिले पनि कस्तो नरमाइलो लाग्छ कि आफैलाई होइन, कस्तो डाक्को छोडेर रुनु मन लाग्छ कि। अनि त्यस्तो त्यस्तो भयो भनौँ न। अनि ब्ल्याक डे अफ नेपाल यो चाहिँ मलाई फर्स्ट टाइम चाहिँ मलाई यस्तो खालको फिल भएको होला होइन। हुन त योभन्दा अगाडि पनि त्यस्तोहरू त भयो अरू अरू विषयमा होइन, कतिले ज्यान पनि गुमाउनु पऱ्यो, तर त्यतिखेर मलाई त्यति धेरै भएको थिएन। तर यो चोटि भनौँ न, यसमा यो चोटिमा चाहिँ अब 19 जना भनेको सानोतिनो कुरा होइन नि त साथीहरू। अब अहिलेसम्म 19 जना नेपालीले ज्यान गुमाइसक्नु भएको छ। अनि अब अझै अझै कति धेरै घाइते अवस्थामा हुनुहुन्छ नि त। अनि 19 जनाले ज्यान गुमाइसक्नु भयो भन्दाखेरि चाहिँ यस्तो फिल हुन्छ कि। अनि त्यो त्यो दृश्य जुन चाहिँ अब त्यो गोली लागेर मरिरहेको, अब कुदाउँदै गरेको, अरूभन्दा पनि एकजना त्यो भाइ हो कि दाइ हो होइन, कलेजको ड्रेसमा टाउकोमा लागेर, म त्यो सोच्न पनि सक्दिनँ कि यस्तो हुन्छ आफैले आफैलाई होइन। अनि किनभनेदेखि यो के अरे यो शत्रुलाई पनि यस्तो नहोस् होइन। अनि शत्रुलाई पनि त्यो फिल भएको भइरहेको होला कि, किनभने सबै हामी नेपाली हो नि त। नेपालीले नेपालीलाई पर्दाखेरि मन नदुखाएर, चित्त नदुखाएर कसको लागि चाहिँ दुखाउने त होइन। अनि अब हुन त हामी गाउँमा थियौँ, जान पाइएन। जान त यति धेरै मन थियो कि साथीहरू मलाई योचोटि पनि, योचोटि होइन, आजसम्म त्यस्तो उमा परेको छैन, तर योचोटि चाहिँ मलाई त्यस्तो देख्दाखेरि कति धेरै जानु मन लागेको क्या। अनि कति धेरै रुन मन लागेको, अनि सोचेको पनि थिइनँ यस्तो होला भनेर चाहिँ होइन। अनि त्यस्तो भयो। अब कतिले आफ्नो आफ्नो छोरा गुमाउनु भयो, आफ्नो हस्बेन्डहरू गुमाउनु भयो होला, कतिले आफ्नो दाजुभाइ होइन। कति धेरै पीडा भइरहेको होला त्यो परिवारमा, सोच्दाखेरि पनि यस्तो हुन्छ है। अनि त्यही हो, अब हुन त खै के गर्न खोजेको हो यो सरकारले पनि। अब खुलाइसकेछ होइन, अब यति धेरै ज्यान लियो, यो चाहिँ सायद हामी कसैले पनि भुल्न सक्दैनौँ होला यो कुरालाई चाहिँ, यति धेरै पीडा भयो होइन। अनि अब हामीले नै भोट दिएर अघि बढाउने नेताहरूले नै हामीलाई यतिसम्म गरे होइन साथीहरू। अब सबैजनाले आवाज उठाउनु भयो, तपाईँहरूलाई साथ दिन सकेनौँ, साथ नदिए तापनि हामी टाढै भएर पनि तपाईँहरूको सपोर्टमा थियौँ अनि हामी नेपालीको सपोर्टमा थियौँ। अनि सरकारले चाहिँ हामीलाई यति धेरै अन्धकारमा राख्नु खोजेको थियो कि होइन, यति धेरै अन्धकारमा। अब फेसबुक, युट्युब सबै एप्सहरू अब हुन्छ नि त, अब बाहिरदेखि बोल्नु पर्यो, घर गाउँतिर बोल्दाखेरि होइन, आफ्नो परिवारमा बोल्नका लागि के नै थियो र होइन। अनि त्यति त्यति धेरै अन्धकारमा चाहिँ राख्न खोज्यो। त्यसमा अब प्रोटेस्टहरू भयो। अनि अब धेरै कुराहरू छ भन्नका लागि, सबै अब सकियो भनौँ न, अब सकियो। यति 19 जनाको ज्यान जानु भनेको यहाँ सबैजनाले त्यो पद छोडिदिँदा हुन्छ कि, जुन जुन नेताहरू छ नि सबैजनाले छोडिदिँदा हुन्छ। कस्तो।
तोके अलिकति हुन्छ नि त है। अब अनि अर्को कुरा चाहिँ अब जति पनि अब नेपाली सेनाहरू हुनुहुन्छ, पुलिस, आर्मीहरू, उहाँहरूलाई पनि त अब मन त थिएन होला नि त, मन त थिएन नि त पक्कै पनि। अब के गर्नु, आफूले लगाएको ड्रेस पोसाक भयो, आफ्नो जिम्मेवारी, अब आफूले खाएको कसमहरू त थियो नि त, जनताको सेवा गर्छु, देशको सेवा गर्छु भन्ने कुरा त होइन। अब के गर्नु, आफूलाई आफैलाई त्यस्तै आइपरेपछि बाध्यता हो, उहाँहरूको पनि बाध्यता हो। कति सोसियल मिडियातिर हेर्दाखेरि कति इनोसेन्ट त्यो अनुहार, कति रोइरहेको, माया त लाग्छ नि, के गर्नु, आफ्नो आफूले अब आफू ठुलो मान्छेले भनेको मान्नै पर्यो होइन। उहाँहरूलाई पनि के दोष दिनु र? कुरै नगरौँ अब, त्यस्तो कुरै नगरौँ होइन। अब त्यस्तै हो, सबैजनाले रेस्ट इन पिस भन्छु, जसले त्यहाँ गएर आफ्नो ज्यानहरू गुमाउनु भयो सबैजनाले रेस्ट इन पिस। अनि आफ्नो परिवारलाई चाहिँ धैर्य धारण गर्ने, शान्त वातावरण मिलोस्। अब हुन त त्यो घाउ मेटाउनलाई यति धेरै टाइम लाग्छ। अब हामीले भन्ने नै के नै हो र होइन। अब मनलाई शान्त पार्नको लागि पनि यसो अलिअलि त्यही त हो। अनि अब त्यही हो साथीहरू, अब यत्रो दिनसम्म भिडियोहरू पनि ल्याउन पाइनँ, तपाईँहरूलाई थाहा छँदैछ सबै कारणहरू। अनि अब पहिले जसरी हजुरहरूले मलाई माया गरिदिनुहुन्थ्यो त्यसरी नै माया गरिदिनु होला, कसैले पनि नभुल्नु होला। अब सबैजनालाई चिन्ता परिरहेको छ, सबैजनालाई नराम्रो त भइरहेछ नि त। अब त्यही पनि अब नराम्रो नराम्रो लिएर मात्रै पनि त बस्न सकिँदैन नि त, मनलाई यसो भुलाउनु पनि त पर्छ। सो अब त्यही भएर मैले आज भिडियो लिएर आउँदैछु। अब के के गरिन्छ सबैजनाले हेरेर साथ दिनुहोला है त। यसो साथीहरू, अचेल चाहिँ अब दसैँ लाग्न लागेको भएर होला यति राम्रो घामहरू लाग्दैछ होइन, 2-3 दिन भयो। अब मकै भाँच्ने बेला पनि त धमाधम हुँदैछ नि त, त्यही भएर घाम लागेको होला। अनि अब म चाहिँ साथीहरू आजदेखि अलिअलि भए पनि मकै भाँच्नु पर्यो भनेर म चाहिँ जाँदैछु बारीतिर। अनि सो हाम्रो मकै चाहिँ पाके पाके जस्तो भइरहेको छ कि एक दुईवटा गराएको चाहिँ, धेरै नभए पनि यतातिर चाहिँ हाम्रो मकै पहेँलै भइसकेको छ क्या। अनि सो त्यही भएर म चाहिँ अब मकै भाँच्नु पर्यो भनेर जाँदैछु साथीहरू। अनि अब मकै भाँच्ने हो। अनि अब हाम्रो चाहिँ वर्ष दिनको कमाइ अब उठाउने बेला भयो साथीहरू। हाम्रो लेखतिर चाहिँ अब मकै नै हो नि त मेन भनेको, अनि वर्ष दिनको कमाइ भनौँ न। अनि मकै भाँच्नलाई जाँदैछु म चाहिँ आजदेखि चाहिँ थोरै, धेरै नभए पनि थोरै थोरै अब भाँच्दै भाँच्दै जाने। अब छिमल छिमल के भन्छ, स्टेप बाई स्टेप पाक्यो भनेदेखि भाँच्न पनि सजिलो हुन्छ नि त। अब एकैचोटि एकैचोटि पाकेर भाँच्न थाल्यो भने चाहिँ अब धेरै काम हुन्छ नि त। अनि अलि अब एक दुईवटा एक दुईवटा गर्दा गर्दै भाँच्यो भने चाहिँ अलिक सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ म अब मकै भाँच्नलाई आइसकेको छु। यो गरा र तल्लो गरा चाहिँ अलिक पाकिगएको जस्तै भइरहेछ हाम्रो मकैहरू। सो त्यही भएर अब भने चाहिँ म मकै भाँच्छु, हेर्दै गर्नु होला आजको दिन के कसरी बित्छ है त। सो स्टे ट्युन गाइज। अब भिडियो बनाउने वातावरण छैन, किनभनेदेखि मकै भाँच्दाखेरि कतादेखि भिडियो बनाउनु होइन, अप्ठ्यारो हुन्छ नि त। अब दुई हातले गर्ने काम हो। अनि यसो अब हेर्दै गर्नु होला है त। हेलो हेलो गाइज, साथीहरू, अब यो गरादेखि उता चाहिँ मैले भाँचिसकेँ होइन। अनि उता चाहिँ अलिअलि काँचै छ नि त, अनि तल्लो गरा पनि मजाले पाकेको छ। अनि यति चाहिँ हाम्रो भाँच्ने गराहरू यस्तो पाछेर भन्नुहुन्छ भने नि के कुरै नगरौँ, आमामामा घाम उस्तै यस्तो पाछेर। अनि यहाँ चाहिँ यो मेरो घाँस काट्ने डोका हो। अनि घाँस काट्ने डोकाकै एक चुली नै छ आज त। अनि भारी ठिक ठिकै नै बोक्थेँ, तर अहिले चाहिँ धेरै नै भयो, किनभनेदेखि यहाँ एक झक मात्र उफ्रिने थियो नि त। अनि फेरि के गर्ने भनेर अब आज चाहिँ यति नै भाँचिन्छ होला सायद, कि तल्लो गरा पनि आउँछु कि म थाहा छैन। माथि अब बनाउनु पनि पऱ्यो नि त मकैहरू। अनि माथि छ अब यो मेरो लास्ट भारी यो गराको चाहिँ बाटोदेखि यताको चाहिँ अब लगेर जान्छु। रुघा लागे जस्तो पनि हुँदैछ गर्मीले, कपडाहरू भिजेर पसिनाले होइन, त्यही पसिना गाडिएर यस्तो हुँदैछ भित्रभित्रै। बुढेसकालमा चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ साथीहरू मलाई। आमामामा यस्तो चिसो चिसो लागेको फिल हुन्छ क्या आफैलाई, भित्रभित्रै कस्तो भइरहेको हुन्छ क्या। सो त्यही हो साथीहरू, दसैँ लाग्यो, दसैँको भाइब्स आउनु थालिसक्यो। Stay tuned.
ल गाइज, अब भने चाहिँ हामी मकै बनाउँदैछौँ है त। नानी खेल्नु हुँदैछ, म फटाफट मकै बनाउँदैछु। अब मकै बनाउने, दुप्पो राख्ने काम धमाधम। अघि मैले भाँचेर लिएको मकै बनाउन थालेको मैले चाहिँ। अनि पापाले फोटोदेखि सुन्नुहुन्छ त? बच्चा पापा केमा आउनुहुन्छ हस्? हो र? कोपा मेरो हुनुहुँदो रहेछ।
गाइज, हाम्रो घरको माछाहरू कतिले देख्नुहुँदैछ। कति ठुलो एउटा त। लुकिजान्छ मान्छेको चाल सुन्नु बित्तिकै। उफ, पल्लो छेउतिर।
ल, यो चाहिँ गाइज हाम्रो मकै अनि हरियो मकै खान थालेको हामीले। अनि नानीले पनि केलाउनु हुँदैछ। अनि सानोले चाहिँ यस्तो बनाएर छिप्पी गएको रहेछ त भन्नुहुन्छ नि सानो? हजुर। अनि नानीले मेच बनाउनु हुँदैछ नानी जस्तै जत्रै। अनि हामी चाहिँ यहाँ मेच पनि पोल्दैछौँ खानालाई साथीहरू। अब हाम्रोतिर चाहिँ एकछिन है सानो। ए, यी नानीले भेट्नु भएको नि सानो? हजुर। अनि हामी यहाँ मेच खान लागिरहेछौँ नानी र म। अनि मिस पनि आउनुहुन्छ अहिले। अनि अहिले चाहिँ अब हाम्रोतिर मेच खाने बेला भयो नि सानो? हजुर। हजुर भन्नुहुन्छ कस्तो मजाले। मेरो नानी त गुड हुनुहुन्छ। अँ, पसना नानाले चाहिँ हाँ भन्नुहुन्छ अरे। अनि मेरो छोरीले चाहिँ हजुर भन्नुहुन्छ। पसना नाना पनि गुड हुनुहुन्छ नि सानो? हजुर।
ठुलो छैन?
सानो हुनुहुन्छ? ए, हजुर चाहिँ नि त?
म त सानो।
सानो हुनुहुन्छ हजुर चाहिँ? ए।
ऊ नानी लसा।
नानी पो लसा त्यहाँ चाहिँ? फेरि हँ भन्नुहुन्छ त नि। हजुर चाहिँ अनि गुड हो कि ब्याड हो त त्यसो भए?
ऊ छिपी गएको लसा छ यो त।
छिपी गएको छ त्यो पनि?
हजुर।
ए।
ऊ यो नहेलौँ ल।
हस्। ए। स्माइल, स्माइल गर्नुहोस् है, हजुर चाहिँ सक्नै सक्ने, हस्। हजुर।
हजुर, एउटा मात्र गर्नुहोस् न पहिले, हात काट्छ फेरि। हस् भन्नुहोस्। हस्, ल आउनुहोस् यहाँ मेच खानु, म मेच छडाइदिन्छु। पहिले गर्नुहुने हो? हस्। सो गाइज, हामी चाहिँ मेच खान थाल्यौँ है। सानो खानुहोस् त हजुरको बर्थडे, म लगाइदिन्छु हजुरलाई। मिठो गरी खानुहोस् है। सुँगुर पनि कराउँछ, कुखुरा पनि कराउँछ उस्तै। आजै भाँचेको मेच हो साथीहरू यो चाहिँ हामीले। कोमा र नातिनीले? हजुर पो त।
को नातिनी हो? कोमा चाहिँ बुढो कोमा।
कोमा चाहिँ बुढी कोमा? ए।
बुढो कोमा।
यस।
तल्लो घरको चाहिँ दिमा कोमा।
तल्लो घरको चाहिँ दिमा कोमा नि?
हजुर। कसले यहाँ साइकल खेलायो ऊ पर। उहाँ हामीले उहाँ बुबु खाँदा मैले।
हो र?
बुबु खाने।
मेच खाइसकिसक्यो गुलियो। आइसक्रिम खान मन लागिरहेको छ हजुरलाई?
यो आइसक्रिम।
नो।
आइसक्रिम त।
पापा आउनु भएपछि आइसक्रिम किन्नु जाने पछि।
Ice cream.
Okay, okay, okay.
Ice cream. Yummy.
अनि साथीहरू, मेरो नानीले ऊ मेच खानुहुँदैछ। सानोलाई मिठो लाग्छ मेच?
लाग्छ।
ए, मेरो नानी त यस्तो अर्ग्यानिक अर्ग्यानिक पो खानुहुन्छ त नि।
मैले छोडाएको।
हो र? हजुर पो भन्नुपर्छ त। ए हस्, लु, खानुहोस् छिटो। हा, ऊ कुखुराले पनि खाइदिन्छु म भन्छ अनि।
यो म छोडाएको।
हजुर, सानोले छडाउनु। हस्, खानुहोस् ल।
यता आएपछि फोन पर्खिहाल्छ, म एकछिन बोलाएर आउँछु ल।
हस्।
फोन त पर्खिहाल्छ, हेर न। भर्खर आइपुग्नु भएको स्कुलबाट यता।
नेट त चलेको छैन, होइन? हस्।
नेटै चलेको छैन।
हस्, हस्। आमामामा, यस्तो नक्कली नक्कली गर्दै खानु ने को हो भन, राम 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 नक्कली गर्दै खानु नि अमिलो भयो? आमै, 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 हजुरलाई मेज अमिलो भयो? यस्तो नक्कली गर्दै पो खानुहुन्छ त। आमामामा, आमामामा, आमा, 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 आमा। ल गाइज, अनि यहाँ चाहिँ हेर्नु न, यो स्पाइडरले चाहिँ हाम्रोमा, हाम्रो ढोका, टोइलेटको ढोकामा यस्तो गुँड लगाएर यति धेरै बेबीहरू निकालेको रहेछ कि। अनि हुनु चाहिँ मैले यो स्पाइडर अस्ति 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 देखेको, तर मलाई मार्नु माया लागेर, किनभने यसको बच्चाहरू छ नि त अन्डा, अनि अरूले देख्नुभयो भने चाहिँ मलाई नै कराउनुहुन्छ। मलाई नानीले मात्रै देखेको। ल ल, नमार्नु भन्छ। स्टोमी चाहिँ टोइलेटमा छ नि त, अनि नमार्नु भन्छ, मलाई नदेखाउनु भिडियोमा भन्छ। उसलाई लाज लागिसकेको छ क्या साथीहरू, लाज पलाइसकेको छ नि। सानोलाई मारिदिन्छु है म। नमार्नु? ऊ चाहिँ यहाँ तल छ नि, नमार्नु भन्छ ऊ। यस्तो गर्दैछ स्पाइडरले चाहिँ, यस्तो डेन्जर स्पाइडर हो यो। यत्रो अन्डा पारिसकेको छ है।
टिकामा पनि छ।
टिकामा पनि छ, यसलाई मारौँ है? नमार्नु? किन मार्छु न? किन? ल ल, नमाने, नमाने। हस्। स्मल पनि छ यता। गाइज, अनि यो स्पाइडर चाहिँ अस्तिसम्म अन्डा मात्र थियो, अहिले चाहिँ यति धेरै बच्चा निकालिसकेको छ। सबी दिदी, आमामामा, यस्तो धेरै, भगवान्, कस्तो घिन पनि लाग्छ घरिघरि। ठुलो गर न।
बेला भयो मान्छे खोज्दा।
ल गाइज, हाम्रो केटाकेटी चाहिँ धेरै नै छ है भर्नागी गाउँमा। आज पूजामा के खानुहुँदैछ हजुरहरू? के खानुभएको मुख मिठाउँदै? दु? के दु भनेको?
हजुरले के खानुहुँदैछ? डिउ खानुहुँदैछ? लु खानु सबैजना, लु। ल ल, आज चाहिँ हाम्रो पूजा है साथीहरू। अनि आज हाम्रो नयाँ चलाउनु भएको, अनि त्यस पछाडि केटाकेटीले चाहिँ खाँदैछ यहाँ डिउ चिसोहरू। चियर्स। यता पनि जानु पर्यो।
सो साथीहरू, आजको भिडियो चाहिँ मेरो अब यति नै, हजुरहरूले हेरिहाल्नुभयो होइन। अब अहिले चाहिँ अब भर्खरदेखि होइन, यो हाम्रो आन्दोलन तपाईँहरूलाई थाहा छँदैछ, आन्दोलनदेखि चाहिँ आन्दोलन चाहिँ भर्खर भर्खर साम्य साम्य हुँदै जाँदैछ। अनि अब हुन त कति धेरै के के भयो भयो होइन, तपाईँहरू सबैजनालाई थाहा छँदैछ, मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। सो यति भन्दै मेरो आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। हजुरहरूलाई मेरो भिडियो मन परेमा like, comment, share and subscribe चाहिँ मेन गर्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्न सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्छु। So thank you for watching, love you, bye bye.